नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। 24 घण्टाभित्र वाइडबडी विमान खरिदका कागजात संसदीय समितिलाई बुझाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको दावी। हिन्दू राष्ट्रका विषयमा स्वतन्त्र रूपमा जनमत संग्रह हुनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। डडेलधुरामा बिहिबार बेलुका भएको स्कुल बस दुर्घटनामा 18 जनाको मृत्यु, 21 जना यात्रु गम्भीर घाइते। छोरीको हत्यारालाई कारवाहीको माग गरी धरनामा बसेका निर्मलाका बुबाको स्वास्थ्य अवस्था गम्भीर, हत्यारा अझै पत्ता लागेन। र खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। अब न्युज अपडेट विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी विमान खरिदको कागजात 24 घण्टाभित्र संसदीय समितिलाई बुझाउने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले विमान खरिदका विषयमा चर्को आलोचना गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 24 घण्टाभित्र विमान खरिदका सम्पूर्ण कागजात समितिमा पेश गर्ने जनाएको हो। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी विमानको स्वामित्व र सञ्चालन वायु सेवा निगमको रहेको भन्दै यसका विषयमा आएका समाचारहरू भ्रमपूर्ण रहेको बताउनुभयो। निगमको सञ्चालन समितिको निर्णय अनुसार नै वाइडबडी विमान खरिदको स्वीकृति दिइएको भन्दै त्यसैका आधारमा विमान खरिद गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले वाइडबडी विमानका विषयमा समितिले गर्ने अध्ययन तथा छानबिनलाई सरकारले आफूहरूले सम्मान नै गर्ने बताउनुभयो।
एएआर कर्पलाई निगम व्यवस्थापनले विमान खरिद सम्बन्धी आशयपत्र जारी गरेको थियो। तत्पश्चात समितिले एयरकर्पसँग एमओयु गर्न व्यवस्थापनलाई स्वीकृति दिएको थियो र व्यवस्थापनबाट एमओयु भएको थियो। सञ्चालक समितिको मिति 73/12/25 को निर्णयबाट, 73/12/25 को निर्णयबाट दुईवटा वाइड बडी A330-200 जहाज खरिद गर्न खरिद सम्झौता एसपिए तथा स्को एग्रिमेन्टको सम्झौतामा मसौदामा हस्ताक्षर गर्न महाप्रबन्धकलाई स्वीकृति दिने निर्णय भएको थियो र तत्पश्चात व्यवस्थापनले खरिद सम्झौता गरेको थियो। सेल्स एन्ड पर्चेज एग्रिमेन्ट बमोजिम निगमले विक्रेतालाई रकम भुक्तानी गरेको थियो।
त्यस्तै बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले नेपालमा भित्र्याइएको वाइडबडी विमान भाडामा नभई निगमको आफ्नो स्वामित्वको रहेको स्पष्ट पार्नुभयो। उहाँले वायुसेवा निगमले सार्वजनिक गरेको श्वेतपत्रका बारेमा मन्त्रालय र आफूहरूलाई पनि जानकारी नभएको भन्दै निगमको आर्थिक अवस्थाका बारेमा मन्त्रालय जानकार रहेको बताउनुभयो।
चाहिन्छ भन्ने कुरा आएछ। मैले अनि त्यहाँको नेपाल नेसनल कर्मचारी डिसेम्बर अहिलेसम्म, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि सेप्टेम्बरसम्मको हामीले किस्ता तिरिसकेका छौँ। वर्षको 4 किस्ता तिर्ने हो सञ्चय नागरिक कोषलाई। 113 करोड, 1 अरब 13 करोड चाहिँ एउटा किस्तामा हो। र यो डिसेम्बरको जुन किस्ता हो, यो किस्ता तिर्नु अलिक कठिन छ, किन भन्दा वाइड बडी आएपछि किस्ता बढ्यो। त्यो किस्ता बढिसकेपछि के भयो भन्दाखेरि चाहिँ हामीले अहिले वाइड बडी फुल फेजमा नचलेको त गाह्रो छ। त्यसपछिको चाहिँ मार्चमा जुन 31मा तिर्नुपर्छ त्यो किस्ता हामी चाहिँ यो ओसाका र गुन्जाउ चल्ने सम्भावना देखिन्छ। मार्चसम्ममा, फेब्रुअरीसम्म चल्ने हुँदाखेरि चाहिँ हामी चाहिँ तिर्न सक्छौँ भनेर त्यहाँ कर्मचारीले मलाई चाहिँ यो सेक्टरहरूले भनेका छन्।
बैठकमा सांसद माधव कुमार नेपालले विमानको बारेमा उठेका टीका टिप्पणीका बारेमा छिटोभन्दा छिटो मन्त्रालयले स्पष्ट पार्नुपर्ने बताउनुभयो।
जहाज एक त त्यो जहाजमा भएको सम्झौता बमोजिमको त्यो जहाज छ कि छैन, यहाँ पनि प्रश्न खडा भएको छ कि जुन जुन चिजको हामीले रिक्वायरमेन्ट भनेको छ एउटा जहाजमा सबै सुविधाहरूको सन्दर्भमा ती सबै सुविधा छन् कि छैन, किन जहाज आउन पाएको छैन, ग्राउन्डेड भनेर सुन्छौँ हामी, लो क्वालिटीको जहाज ल्याइयो भनेर सुन्छौँ हामी, अनि यो सुनिरहेका हुन्छौँ, त्यसको चित्त बुझो जवाफ नै हुँदैन। र अहिलेको यो जुन वाइट बडीको कुरा आएको छ, एक त मैले पहिले पनि चर्चा गरेको छु कि हामी कहाँ यो निर्णय गर्ने निकाय भन्दा पनि अरू निकायले बसी बढी निर्णय गर्ने गर्छ।
त्यस्तै सांसद भीम रावलले वाइडबडी विमान भाडामा वा किनेको भन्ने विषय प्रश्न नभएको भन्दै यो मुलुकको लागि राम्रो विषय नभएको तर्क गर्नुभयो।
भाउचर हुन्छ, त्यसको खरिदकर्ताको त्यहाँ नाम हुन्छ, विक्रेताको नाम हुन्छ। अब यत्रो ठुलो जहाज 118 मिलियन डलरबाट किनेको जहाज, 118 होइन, यत्रो ठुलो जहाजको यो किन्या हो कि भाडामा लिएको भन्ने यो विवाद उठ्नु यो देशको लागि धेरै नराम्रो कुरा हो। अब कुरा त उठ्यो तर स्पष्ट जवाब पनि आएन। फेरि कुरा त उठ्न सक्छ, मान्छेहरू यो आजको खुला समाज छ, मान्छेहरूले विभिन्न दृष्टिकोणबाट चर्चा गर्छन्, विभिन्न किसिमले कुराहरू उठाउँछन्, लोकतन्त्र छ, यो हामी स्वाभाविक रूपमै लिन्छौँ। कुरा उठ्नु नै आफैमा त्यो निर्णायक रूपमा त्यही नै हो भनेर हामी पूर्वानुमान गर्दैनौँ।
सांसद प्रकाशमान सिंहले किनेर ल्याएको विमानको बारेमा जनताहरू नै अन्यलमा रहेको भन्दै यसलाई गम्भीर रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
पिपुलको चाहिँ चासो त्यही हो, प्लेन त किनेर ल्यायो, यो प्लेन चाहिँ ओनरसिप अब के हो, डाइरेक्ट पर्चेस गरेको हो कि बिचमा चाहिँ कुनै एउटा चाहिँ कम्पनी चाहिँ खडा गरेर फेरि त्यसबाट चाहिँ जहाजलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के भन्छ त्यो लिजमा लिएको हो कि यो स्पष्टै भएन भन्ने चाहिँ कुरामा चाहिँ जनता पनि एकदम त्यसमा अन्यलमा चाहिँ परिरहेको अवस्थामा यो यस्तो परिस्थितिले एउटा चाहिँ नेपाल एयरलाइन्सलाई पनि एउटा चाहिँ अवसर हो। अब तपाईँहरूले पनि त्यसमा चाहिँ अब सिरियसली यो चाहिँ पर्चेजिङ गर्दाखेरि जुन प्रक्रिया तपाईँहरूले जुन मोडलहरू तपाईँहरूले चाहिँ अप्नाउनु भयो र जुन भनौँ न अब नेपाल सरकारको खरिद गर्दाखेरिको र तपाईँहरूको चाहिँ त्यत्रो बोर्ड छ, बोर्डको चाहिँ रेगुलेसन अनुसार तपाईँहरूले चाहिँ फुलफिल गरेको छ छैन भन्ने कुरा छ भने त तपाईँहरूले त भन्न सक्नु पर्यो नि त।
बैठकमा केही सांसदहरूले समिति अन्तर्गतको उपसमिति नै बनाएर विमान खरिदका विषयमा विस्तृत अध्ययन गर्नुपर्ने सुझाव दिएका थिए। निगमले गएको जेठ र असारमा दुईवटा व्हाइट बडी खरिद गरेको थियो। निगमले दुई थान व्हाइट बडी जहाज 22 अर्ब 63 करोड रुपियाँमा खरिद गरेको जनाएपछि विमान खरिद नभई भाडामा ल्याइएको भन्दै निगमको आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू राष्ट्रका विषयमा स्वतन्त्र रूपमा जनमत सङ्ग्रह हुनुपर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा कुमार भट्टराईको भजन सङ्ग्रह शिवलीला र अग्रता कालीको विमोचन गर्दै कोइरालाले राजनैतिक स्थिरता आइसकेपछि धर्मका बारेमा जनमत सङ्ग्रह हुनुपर्ने बताउनु भएको हो। धर्म सापेक्ष वा निरपेक्षबारे जनमत सङ्ग्रह गर्नुपर्ने धारणा पहिलेदेखि नै उठिरहेको भन्दै महामन्त्री कोइरालाको भनाइ छ। त्यस्तै उहाँले हिन्दू राष्ट्र वा धर्मनिरपेक्षको जनमत सङ्ग्रह गर्दा राजनैतिक दलको हस्तक्षेप हुन नहुनेमा समेत जोड दिनुभयो। धर्म स्वतन्त्र नहुने भन्दै उहाँले हिन्दू धर्म जस्तो स्वतन्त्र अन्य कुनै पनि धर्म नभएको बताउनुभयो। धर्म आफैभित्र खोज्न हिन्दू धर्मले स्वतन्त्रता दिएको उहाँले बताउनुभयो।
हिन्दू धर्म जत्रो स्वतन्त्र अरू कुनै धर्म नै छैन। तपाईँ मलाई भनिदिनुहोस्, कुन ग्रन्थमा लेखेको छ कि हामीले पशुपतिनाथलाई गएर दर्शन गर्नुपर्छ भनेर लेखेको छैन। हिन्दू धर्मले के भन्छ भने भगवान तिमीमा नै छ, त्यो भगवान आफूमा खोज भनेर त्यो स्वतन्त्रता दिएको छ। त्यसैले हिन्दू धर्म भनेको सबैलाई स्वतन्त्र पार्ने धर्म हो। हुन त अब हामीले धर्मनिरपेक्षता भनिसकेका छौँ, तर म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा यहाँ राजनीतिक स्थिरता आइसकेपछि धर्मको बारेमा एउटा जनमत हुनुपर्छ भन्ने मेरो धारणा अहिलेदेखि होइन, पहिलेदेखि नै थियो।
कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्द भट्टराई, पत्रकार हरिहर विरही लगायतले हिन्दू धर्म तथा गीति सङ्ग्रहका बारेमा टिप्पणी गरेका थिए।
बुढानीलकण्ठ स्थित पवित्र समाज सेवा नेपालमा आश्रित बालबालिकाको सहयोगार्थ आर्थिक सहयोग प्राप्त भएको छ।
बेलायत निवासी दिपा राईको अगुवाईमा विभिन्न व्यक्तित्वबाट सङ्कलित 80,000 रुपैयाँ एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। सहयोग हस्तान्तरण गर्दै बेलायत निवासी पूर्व गोर्खा सैनिक तथा समाजसेवी गोपाल राईले सधैँ नेपाल आउँदा असहाय वृद्ध मानिसहरूलाई सहयोग गर्न पाउँदा ज्यादै खुसी लागेको बताउनु भएको छ। खास गरेर विदेशमा हुँदा देशवासीको धेरै माया लाग्छ, त्यही भएर नेपाल आउँदा हरेक पटक प्रत्यक्ष रूपमा असहायहरूलाई सहयोग गर्न आतुर छु, राईले भन्नुभयो।
मेरै जान दिपा राईको पहलमा साथीभाइहरूसँग अलिकति रकम जोगाउ गरेर यहाँ आएर यो निडी पिपलहरू जहाँ दुःख पाएछ, अर्गनाइजेसनहरू अथवा इन्डिभिजुअल मान्छेहरूलाई त्यहाँ हामीले चाहिँ योपालि पनि केही अलिकति रकम उठाएर 3वटा अर्गनाइजेसनहरूलाई दिइरहेछौँ। त्यसमा एउटा यो पवित्र समाज सेवालाई पनि हामीले डिसाइड गरेको छु र यसरी आएर सहयोग गर्नु पाउँदाखेरि एकदम खुसी भइरहेको छु।
त्यसैगरी बेलायतमै बसोबास गर्दै आउनुभएकी दिपा राईले आफूले कमाएको केही रकम र आफ्नो साथीभाइहरूसँग मिलेर असहाय बालबालिकाहरूको शिक्षा दीक्षामा सहयोग गर्न पाउँदा गर्व लागेको बताउँदै सबैलाई सकेको सहयोग गर्न आग्रह गर्नुभयो।
र मेरो साथीभाइहरू चाहिँ यति साह्रो उनीहरूको मन चाहिँ यति ठुलो छ। यो पालि पनि मैले अलिअलि मद्दत गर्नुहोस् भन्दाखेरि चाहिँ उनीहरू रेडी भयो मद्दत गर्नुको लागि। तर मैले चाहिँ सडन एउटा एक महिनाको मात्रै टाइम राखेँ, त्योभन्दा धेरैमा म लिनु पनि गाह्रो नि त, अब धेरै पैसा उठ्यो भने धेरै यहाँनिर रिपोर्ट पनि धेरै देखाउनुपर्छ भनेर चाहिँ एक महिनाको त्यसमा चाहिँ मैले अलिअलि पैसा उठाएर हामीले चाहिँ 3वटा संस्थालाई चाहिँ यो पालि चाहिँ भाग गरेका छौँ। एकदम खुसी खुसी लाग्छ मलाई, एकदम गर्व लाग्छ होइन। म त एउटा मेसेन्जर मात्रै हो, एउटा उताबाट आएर अरूको एउटा मेसेज ल्याइदिएको मात्रै हो, हेल्प ल्याइदिएको मात्रै हो। यसरी सहयोग गर्नु पाउँदाखेरि अरूहरूले साथीभाइहरू पनि जति पनि नेपालमा आउँछ, म उनीहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू यसरी आएर यसरी पीडितहरूलाई मद्दत गरिदिनुहोस्। अनि यति आफ्नो मनमा शान्ति पाउँछ, त्यो तपाईँले नै महसुस गर्नुहुन्छ।
सरकारी व्यवस्थाका कारण बेवारिसे बनेका बालबालिकाको पालन पोषण र शिक्षा दीक्षा दिइरहेका संस्थाहरूलाई मानवीयताको हिसाबले केही सहयोग गर्न पाउँदा ज्यादै खुसी भएको र सधैँ सकेको सहयोग निरन्तर गरिरहने शिक्षक एवं समाजसेवी विकास लेप्चाले बताउनुभयो।
र आज यहाँ हाम्रो पवित्र ज्यूको जुन चाहिँ यो संस्थामा आयौँ, हामीलाई के खुसी लाग्यो भन्दा चाहिँ मानवताको लागि केही गर्नु पर्यो, हाम्रो समाजको लागि उहाँले जुन चिन्तन एउटा मनन गरेर युकेमा सबैको साथीभाइलाई गुहारेर जुन चाहिँ रकम सङ्कलन गरेर यहाँ ल्याएर उहाँलाई दिनुभयो र जुन चाहिँ अवस्था अहिले हामी आएर यहाँ देख्यौँ, उहाँ दिनदिन जसरी प्रयास गरेर यहाँ जुन चाहिँ एउटा अब यसको भन्ने शब्दै छैन, होइन, जुन एउटा एकदमै सबैभन्दा ग्रेट कज भन्छ अङ्ग्रेजीमा यसलाई। आउने दिनहरूमा पनि यो कार्यलाई चाहिँ निरन्तरता हुन्छ भन्ने मैले विश्वास राखेको छु।
निस्वार्थ भावनाले सेवा गर्न पाउँदा मनमा आनन्द आउने र आफूले सकेको सहयोग आगामी दिनमा मानव सेवामा नै बिताउने स्थानीय समाजसेवी एवं बुढानीलकण्ठका पूर्व वडा अध्यक्ष कृष्णबहादुर खत्रीले बताउनुभयो।
यहाँको बालबच्चाको बोली वचन विभिन्न देखेर मलाई माया लागेर एकदम म आफ्नो भएको समय चाहिँ पुरै बिना स्वार्थ यहाँ आएर मैले केही सहयोग गर्नुपर्ने छ। म एउटा मानव हो, मानवताको नाताले मैले यस्तो बालबच्चाहरूको सेवा गर्नुपर्छ भनेर मेरो आफ्नो आत्मादेखि नै त्यो भएको हुनाले म धेरै मेरो समय धेरै चाहिँ यिनै दिन गइरहेको छु। मैले मानवताको एउटा नाताले गर्नुपर्ने सहयोग गरिरहेको छु र अझै गर्छु भन्ने मलाई आत्मविश्वास लागिरहेको छ।
विगत 15 वर्षदेखि सञ्चालनमा आएको पवित्र समाज सेवा नेपालमा अहिले असहाय, अपाङ्गता, बालबालिका र वृद्ध वृद्धा सहित 65 जना आश्रित रहेको आश्रम सञ्चालिका दीक्षा चापागाईले बताउनुभयो।
डडेलधुरामा बिहिबार बेलुका भएको स्कुल बस दुर्घटनामा 18 जनाको मृत्यु भएको छ भने 21 जना यात्रु गम्भीर घाइते भएका छन्।
डडेलधुराबाट डोटीतर्फ जाँदै गरेको से 1 क नम्बरको बस दुर्घटनामा परेको थियो। केआई सिंह राजमार्ग अन्तर्गत डडेलधुराको रडुवा खोलामा बस दुर्घटनामा परेको हो। जिल्लाको उग्रतारा मन्दिरमा मेला भर्न गएर फर्कने क्रममा रडुवा खोलाको भिरबाट 300 मिटर तल खस्दा 18 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेशका डीआईजी सुरज केसीले बताउनुभयो। मृत्यु हुनेमा 5 जना महिला र 13 जना पुरुष रहेका छन्। घाइते 11 जनाको धनगढीमा उपचार भइरहेको छ भने 6 जनालाई कोहलपुर रिफर गरिएको छ र बाँकी 10 जनाको उपक्षेत्रीय अस्पताल डडेलधुरामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले बताएको छ। दुर्घटनामा परी मृतक सबैको शनाखत भइसकेको प्रहरीले जनाएको छ। शनाखत हुनेमा डडेलधुरा नवदुर्गा गाउँपालिका 3 बस्ने वर्ष 22 का चक्रबहादुर धामी, डडेलधुरा गन्यापधुरा 3 बस्ने वर्ष 18 की माया राहुल, डोटी दिपाइल सिलगढी नगरपालिका 4 बस्ने शशि विक, डोटी शिखर नगरपालिका 11 बस्ने वर्ष 23 की गोदा भाट, डोटी शिखर नगरपालिका 8 बस्ने वर्ष 40 का कैलाश रावल, डोटी शिखर नगरपालिका 8 बस्ने वर्ष 40 का योगेन्द्र रावल, डोटी शिखर नगरपालिका 10 बस्ने वर्ष 16 का रोहित बलाइर, कैलाली गोदावरी नगरपालिका 10 बस्ने वर्ष 23 का पुरन कठायत, डडेलधुरा नवदुर्गा गाउँपालिका 3 चौपाल बस्ने वर्ष 20 का तिलक खाती, डडेलधुरा नवदुर्गा गाउँपालिका 3 बस्ने वर्ष 17 का टेक धामी, कैलाली गोदावरी नगरपालिका 2 बस्ने वर्ष 21 का केशव कठायत, कैलाली गोदावरी नगरपालिका 10 बस्ने वर्ष 20 का शारदा कडायत, डोटी शिखर नगरपालिका 7 बस्ने वर्ष 22 का योगेन्द्र बोहरा, डोटी शिखर नगरपालिका 7 बस्ने वर्ष 24 का शङ्कर जोरा, डोटी शिखर नगरपालिका 8 बस्ने शारदा रावल, कैलाली धनगढी उपमहानगरपालिका बस्ने वर्ष 28 का नारायण चौधरी, डोटी शिखर नगरपालिका 10 बस्ने वर्ष 15 का सागर बलायर, डोटी शिखर नगरपालिका 11 बस्ने वर्ष 24 का पदम विक लगायतको पहिचान भइसकेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीले जनाएको छ।
वीरगञ्ज भन्सार कार्यालयको सुरक्षा एवं चोरी तस्करी नियन्त्रणमा खटिएका सशस्त्र प्रहरीले महिलामाथि लछार पछार गरी दुर्व्यवहार गरेका छन्।
वीरगञ्ज भन्सार कार्यालयको सुरक्षा एवं चोरी तस्करी नियन्त्रणका लागि खटिएका सशस्त्र प्रहरीले महिलाहरूमाथि दुर्व्यवहार गरेको हो। भिडियोमा सशस्त्र प्रहरी जवानले महिलाहरूमाथि दुर्व्यवहार गरेको प्रष्ट देखिन्छ। घटना सार्वजनिक भएपछि सबैतिर आलोचना भएको छ। राजपा नेपालका महासचिव राजेश मान सिंहले सशस्त्र प्रहरीले निकृष्ट र अमानवीय कार्य गरेको भन्दै कारबाहीको माग गर्नुभएको छ। घटना सार्वजनिक भएपछि सशस्त्र प्रहरीले गल्ती स्वीकार गरेको छ र संलग्न जवानमाथि कारबाही हुने बताइएको छ।
आफ्नो 13 वर्षीय छोरी निर्मला पन्तको हत्यारालाई कारबाहीको दायरामा ल्याउन निर्मलाका बुबा आमा धरनामा बसेको 2 हप्ता पुग्न लाग्दा पनि अपराधी पक्राउ पर्न सकेको छैन।
छोरीको हत्यारालाई सार्वजनिक गर्न माग गर्दै निर्मलाका बुवा आमा 2 सातादेखि जिल्ला प्रशासन कार्यालयको मुख्य प्रवेशद्वार अगाडि धरनामा बसेका छन्। धरना बसे यता सांसद नेतादेखि आम सर्वसाधारणको ध्यान त्यतै केन्द्रित भएको छ। बिहिबार बेलुकासम्म धरनास्थलको नोट कपीमा करिब 1000 बढीले न्यायको आन्दोलन भन्दै ऐक्यबद्धता जनाएका छन्। गृहनगरको प्रशासन अगाडि धरना बसेका बुवा आमालाई भेट्न पछिल्लो केही दिन यता राष्ट्रिय स्तरका नेताको दौडधुप बढी देखिन्छ। धरनास्थल पुग्ने सांसद तथा नेतामध्ये प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका बढी छन्। धरनामा बसेका निर्मलाका बुवाले मानसिक सन्तुलन गुमाउन थालेको धरनामा सहभागीहरूले बताएका छन्। धरनामा समर्थन गर्न पुगेका काङ्ग्रेस नेता गगन थापालाई छोरीको न्यायका लागि संसदमा आवाज उठाइदिन आग्रह गर्नुभयो। त्यसैगरी धरनामा सहभागी अन्य नेताहरूले निर्मलाका बुवा आमालाई केही भएमा त्यसको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। यता प्रहरीले भने घटनाको विभिन्न कोणबाट सूक्ष्म रूपमा अनुसन्धान भइरहेको बताएको छ। गत साउन 10 गते साथी रोशनी बमको घरमा पढ्न गएकी निर्मलाको 11 गते उखुबारीमा शव फेला परेको थियो।
राष्ट्रपति, उपराष्ट्रपति जस्ता सम्मानित संस्थालाई गाडी तथा कार्यालय व्यवस्थापनको विषयलाई लिएर नियोजित रूपमा अपमानित गर्न खोजिएको भन्दै सरकारले त्यसको खण्डन गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई 18 करोडको सवारी किन्न लागि भन्दै सामाजिक सञ्जाल र मिडियामा समेत व्यापक विरोध भएपछि सरकारले त्यस विषयको खण्डन गरेको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी दिन सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले गाडी खरिदका विषयमा राष्ट्रपतिमाथि लगाएको आरोप निराधार भएको बताउनुभयो। प्रवक्ता बास्कोटाले 18 करोड एउटै गाडीको मूल्य नभई एउटा बुलेट प्रुफ गाडीसँगै अगुवा पछुवा एम्बुलेन्स र वैकल्पिक व्यवस्थाका लागि भएको स्पष्ट पार्नुभयो। गणतन्त्रको जीवित सङ्केत नै राष्ट्रपति उपराष्ट्रपति रहेको उल्लेख गर्दै मन्त्री बास्कोटाले लोकतान्त्रिक गणतन्त्र मन नपराउनेहरूले नकारात्मक प्रचार गरी स्थापित हुने क्रममा रहेका संस्थाहरूमा समस्या पार्न खोजिएको आरोप लगाउनुभयो। राष्ट्रपति र उपराष्ट्रपति कार्यालयबाट कुनै पनि माग नआएको दावी गर्दै उहाँले यो नितान्त सरकारको दायित्वको विषय भएको स्पष्ट पार्नुभयो।
राष्ट्रपति कार्यालयको कुनै एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्दै छैन। त्यहाँ झन्डै आधा दर्जन जति गाडीहरू छन्। त्यसमा राष्ट्रपतिज्यूको लागि सरकारले प्रबन्ध गर्न लागेको बुलेट प्रुफ एउटा गाडी हो। त्यसको अगुवा, पछुवा, एम्बुलेन्स र अर्को वैकल्पिक व्यवस्था, त्यसलाई अब यातायात व्यवसायीहरूले अथवा यो क्षेत्रमा लाग्नेहरूले स्पियर्स पनि भन्ने चलन रहेछ।
पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले गत कार्तिक 29 र मङ्सिर 3 गतेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुभयो। बैठकले गत 2071 साउन 17 गते सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितका लागि सङ्कलन गरिएको रकम फुकुवा गर्ने निर्णय गरेको छ। मङ्सिर 9 गते महिला हिंसा विरुद्धको दिवस मनाइने, 753 स्थानीय तहमा रोजगार केन्द्र स्थापना गर्ने निर्णय मन्त्री परिषदले गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी भन्नाले यतापट्टि परेको भूकम्प पीडित सोसरा गरेको हुनाले त्यो अलिकति कन्फ्युज नहोस् भनेर म दोहोऱ्याउँछु। सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको विपद व्यवस्थापन समितिसँग समन्वय गरी भूकम्प प्रभावितहरूको लाभग्राही सूचीमा परी सेवा सुविधा लिएकाहरूलाई पहिरो पीडितको राहत सहायता नपाउने गरी मापदण्ड तयार गरेर वितरण गर्नेछ।
रोजगार केन्द्र कार्यालयमा तत्कालका लागि एकजना अधिकृत रहने व्यवस्था गरिएको छ। त्यस्तै प्रवक्ता बास्कोटाले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने प्रस्ताव सरकारमा नआएको दावी गर्नुभयो। रामजानकी विवाह महोत्सवमा सहभागी आदित्यनाथ जनकपुर आउने चर्चा छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको टिप्पणी गरेको छ।
पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकार गठन भएको 9 महिने अवधिको गम्भीर समीक्षा गर्दा सरकार पूर्णतः असफल भएको टिप्पणी गर्नुभएको छ। सरकार गठन भएको 9 महिना पुग्दा पनि देशमा सरकार कहाँ छ भन्ने प्रश्न खडा भएको उहाँले बताउनुभयो। साथै प्रवक्ता शर्माले मन्त्री परिषदको निर्णय 7 दिनमा सार्वजनिक गर्ने भन्ने सरकारी तयारी तत्कालै सूचनाको हक र पारदर्शिताको प्रतिबद्धता विपरीत रहेको धारणा राख्नुभयो। प्रवक्ता शर्माले सङ्घीयता कम्युनिस्ट दर्शनले नहिँडेको बाटो भएको टिप्पणी गर्दै असफल तुल्याउने सुनिश्चित षड्यन्त्र भइरहेको आशंका व्यक्त गर्नुभयो। उहाँले सरकार जनसरोकारको विषयमा फेल भएको भन्दै वार्षिक परीक्षाका लागि सफलताको कामना पनि व्यक्त गर्नुभयो।
सरकारलाई 900 पूर्णाङ्कको नम्बर हामीले दिएर हेर्दै गर्दाखेरि तपाईँको सामान्य छ, कुनै पनि सब्जेक्टमा सरकारले पास गर्न सकेको अवस्था देखिएको छैन। वार्षिक परीक्षा आउँदैछ, सरकारलाई शुभकामना छ। 9 महिना भयो, 3 महिनापछि वार्षिक परीक्षा हुन्छ। यो वर्षभरिको सबै करेक्सन गरेर एउटा सङ्केत दिने काममा सरकारलाई सफलता मिलोस्।
बजार मूल्य बढेको र महँगी नियन्त्रण गर्न सरकार असफल भएको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसले वाइट बडी प्रकरणको वास्तविकता रहस्यमय बन्नु गम्भीर रहेको जनाएको छ भने निर्मला पन्तका बुवा आमा 1.5 सातादेखि निरन्तर धरनामा बसेर न्यायको खोजी गरिरहेको प्रति काङ्ग्रेस प्रवक्ता शर्माले सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै मङ्सिर 28 देखि पुस 3 गतेसम्म काठमाडौँमा हुने काङ्ग्रेसको महासमिति बैठकको तयारी तीव्र गतिमा भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
अब खेलकुद। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध भएर अगाडि बढ्ने बताउनु भएको छ।
Nepal self defence martial art अर्गनाइजेसनद्वारा आयोजित महिला हिंसा विरुद्धको 3 महिने जागरण अभियानको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले खेल क्षेत्रलाई विकास र विस्तार गर्ने कामका लागि सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको हो। खेलकुदको माध्यमबाट राष्ट्रको प्रतिष्ठालाई माथि उठाउन मद्दत पुग्ने भन्दै उहाँले यस क्षेत्रको विकासका लागि सरकार गम्भीर रहेको जिकिर गर्नुभयो। खेल क्षेत्रका लागि सरकारले दीर्घकालीन कार्यक्रमहरू समेत अघि सारेको भन्दै अबको केही समयमा नै नेपालमा खेल क्षेत्रको विकासले फड्को मार्ने उहाँले बताउनुभयो।
वर्ल्ड कपमा उपविजेता बनेसँगै सायद अब क्रोएसियाको देशको नाम नसुन्ने संसारमा कमै मान्छे होला। यस हिसाबले एउटा देशको एउटा प्रतिष्ठा देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि हामी नेपालीहरूको एउटा पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नका लागि हाम्रो जस्तो सानो गरिब कमजोर देशका लागि खेलकुद क्षेत्र एउटा सशक्त माध्यम बन्न सक्छ।
महिला हिंसा विरुद्धको 3 महिने जागरण अभियान अन्तर्गत विद्यालयका छात्राहरूलाई आत्मरक्षाको तालिम दिइने आयोजकले जनाएको छ।
शहीद स्मारक ए डिभिजन फुटबल लिग प्रतियोगितामा ब्रिगेड बोइजले सशस्त्र प्रहरी बल एपीएफलाई हराउँदै पहिलो जित दर्ता गराएको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फाको खेल मैदानमा आज भएको खेलमा ब्रिगेड बोइजले विभागीय टोली एपीएफलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। यस जितसँगै ब्रिगेड बोइजले अङ्क तालिकामा 3 अङ्क बटुलेको छ। ब्रिगेड बोइजको जितमा मनोज राई, काजुद्दिन आदुनी र काजिम आदिबोकेले गोल गरे। खेलको पहिलो हाफसम्म गोलरहित बराबरीमा टुङ्गिएको खेलमा पहिलो अग्रता भने एपीएफले लिएको थियो। खेलको दोस्रो हाफको 60औं मिनेटमा एपीएफले रूपबहादुर लामाको गोल मार्फत अग्रता लिएको थियो। लामाले गोल गरेको 3 मिनेट पनि बित्न नपाउँदै ब्रिगेड बोइजका मनोजले 1 गोल फर्काएर खेललाई बराबरीको स्थितिमा ल्याए। उनले करिब 20 यार्डबाट प्रहार गरेको बलले सिधै जाली चुमेको थियो। त्यस्तै खेलको 69औं मिनेटमा ब्रिगेड बोइजका अर्का खेलाडी काजुद्दिनले 1 गोल थप्दै आफ्नो टिमको अग्रतालाई दोब्बर बनाए। त्यस्तै खेलको 75औं मिनेटमा ब्रिगेड बोइजकै काजिमले गोल गरेर जित सुनिश्चित गरे। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 24 घण्टाभित्र वाइडबडी विमान खरिदका कागजात संसदीय समितिलाई बुझाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको दावी। हिन्दू राष्ट्रका विषयमा स्वतन्त्र रूपमा जनमत संग्रह हुनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। डडेलधुरामा बिहिबार बेलुका भएको स्कुल बस दुर्घटनामा 18 जनाको मृत्यु, 21 जना यात्रु गम्भीर घाइते। छोरीको हत्यारालाई कारवाहीको माग गरी धरनामा बसेका निर्मलाका बुबाको स्वास्थ्य अवस्था गम्भीर, हत्यारा अझै पत्ता लागेन। र खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।